बालकुमारले मात्र यो कुरो मन परायो कि तपाईँले नि मन परायो? आँखा उता लाग्नु त होइन, भन्नुहोस् त।
सुरुमा चाहिँ उहाँ नै होला।
सुरुमा
जित्यो केटाहरूले, जित्यो जित्यो जित्यो, ताडो ताडो, जित्यो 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 जित्यो।
उनले म रेगुलर रूपमा बिजी भएको देख्न चाहन्छन् स्टेजमा अथवा स्टुडियोमा होइन, मैले पनि त्यही चाहन्छु। यस अर्थमा पनि उसको साङ्गीतिक करियरमा मैले कहीँ बाधा अवसर मैले पनि पुर्याउने छैन र मलाई विश्वास छ उनले पनि पुर्याउने छैनन् भनेपछि।
सुरु नै भएन हो जित्यो, ताडो जित्यो है केटाहरूले, जित्यो नि।
सिलौटोमा लसुन लस लस लहर एकोहोरो हुँदैन लगाइदेऊ दोहोरै।
मलाई आफ्नै जोडीको जस्तो सम्झना आएको छ। उता प्रतिमाजी पनि खेती किसानीमा कडा, म पनि त्यस्तै गाई भैँसी हेर्ने। आजभन्दा 29 वर्ष पहिला मेरो बिहा भएको थियो प्रतिमाजीसँग यस्तै।
कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजीले ढाट्यो बेइमानीले।
बिहे भइसके पछाडि यो विवाहित भएकै कारणले गर्दाखेरि सीताको साङ्गीतिक जीवनमा अप्ठ्यारो पनि नपरोस्, बालकुमारको साङ्गीतिक जीवनमा अप्ठ्यारो पनि नपरोस्। तपाईँहरू दुवैजनाले एकअर्कालाई बुझ्नुभएको छ, सङ्गीत क्षेत्र बुझ्नुभएको छ।
यसरी नमार् त। ओहो, यहाँ त यत्रो छ त, चलन चलनका बात हो त। बाबु भाइ।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज एउटा विशेष अन्तर्वार्ता मेरो लागि एउटा सौभाग्य पनि हो यो। यो कारण पनि एउटा यस्तो जोडी तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। हुन त केही हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो, धेरै चर्चित कलाकारहरूको माया पाउनुभएको पछिल्लो समयको चर्चित जोडी र नेपाली आम दर्शकहरूले पनि माया गर्नुभएको त्यस्तो जोडी जो हामीले अबको समयमा अति नै देख्न पाउनेछौँ र उहाँहरूको साङ्गीतिक यात्रा पनि अत्यन्तै देख्न पाउनेछौँ। उहाँहरूको वैवाहिक जीवन सुरु भएको छ। लोकगायिका सीता श्रेष्ठ र त्यसै गरी लोकगायक बालकुमार श्रेष्ठको वैवाहिक जीवनको बारेमा आज हामी कुराकानी गर्दैछौँ। उहाँको विवाह हिजो भएको, तर उहाँको पार्टीसँग केन्द्रित रहन्छौँ। उहाँको विवाहको केही फुटेजहरू पनि तपाईँले हेरिसक्नुभयो र चितवनबाट ओखलढुङ्गाको यो साइनो कसरी जोडियो र यो प्रेम विवाह या यो माघी विवाह के हो, समग्र कुराकानी उहाँहरूसँग रहनेछ। लाग्छौँ कुराकानीतर्फ र तपाईँले श्रृङ्खला अन्तिमसम्म हेरेर आफूलाई मनमा लागेको जिज्ञासा कमेन्टमा लेखिदिनु होला। स्वागत छ तपाईँलाई।
Thank you so much.
धन्यवाद हजुरलाई।
बालकुमार अलि अर्को देखियो यहाँ चाहिँ होइन, बालकुमार जेठो जस्तो लाग्यो सुरुवात।
होइन, म जेठो स्वाभाविक रूपले होला, एक दुई वर्षले होला।
यो विवाहको समय पनि जुर्नुपर्ने रहेछ होइन। सबैभन्दा बधाई, सुरुवातमा त बधाई तपाईँहरूलाई दिनै पर्यो होइन। धेरै लामो समयको अन्तरालपछि तपाईँहरूको यो सम्बन्ध विवाहमा परिणत भएको छ। मैले लामो चाहिँ भने लामै भएर तपाईँहरू प्रेममा भयो।
होइन, हामी प्रेममा रहँदै गर्दाखेरि पनि हामी चाहिँ कस्तो भयो भन्दाखेरि प्रेमै नगरिकन हामी विवाहको निर्णयमा पुगेका हौँ। किनभने हाम्रो पारिवारिक कुराहरू थियो, हामी परिवार परिवार बिचमा हाम्रो कहिलेकाहीँ फाटाफुट रूपमा भेट भए पनि एउटा एज अ गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा नरहिकन एउटा पारिवारिक रूपमा चाहिँ घर परिवारसँग सल्लाह गरेर अब हामी यस्तो यस्तो छ, हरेक कुराले अब पेसाले पनि मिल्छ, जातले पनि मिल्छ, मन पनि मिल्छ, सबै कुरा मिल्छ भनेपछि हामी चाहिँ अब यसलाई लभ म्यारेज भन्ने कि लभ एरेन्ज भन्ने कि एरेन्ज लभ भन्ने भन्ने कुरा छ। I think हाम्रो मन मिल्यो, त्यसपछि हाम्रो पारिवारिक सल्लाह अनुसार अगाडि बढ्यो। हाम्रो लभ पिरियड त्यति धेरै रहेन।
ओके सीताजी, अब धेरै दर्शक श्रोताहरूले आज अलिकति अचम्म पनि हुनुहुन्छ यो कारण पनि होइन, बालकुमारजीसँगको गीतहरू लगातार आइरहेको बिचमा एक्कासी विवाह जोडीको रूपमा हेर्न पाउने त्यो अवसर तपाईँहरूलाई पायो। अब तपाईँहरूको फोटो त फेसबुकमा अहिले सायद सबैभन्दा बढी हेर्न सकिन्छ अनि यो होलीभन्दा बढी तपाईँहरूको फोटो देखिन थालेको छ। कस्तो भइरहेको छ यो वैवाहिक जीवन चाहिँ, कतिको रमाइलो?
रमाइलै भन्नु पर्यो अब।
तपाईँले बालकुमार श्रेष्ठलाई चाहिँ पूर्ण रूपमा मन पराउनु भएको?
अब वैवाहिक जीवन रमाइलो कसरी हुँदो रहेछ भन्नुभयो। हाम्रो रमाइलो हुन्छ कि नरमाइलो हुन्छ कि सुरु नै भएको छैन। हिजो जन्ती गयौँ ल्यायौँ, आज एउटा प्रीतिभोजको कार्यक्रम छ।
खास भन्यो भने उनीसँग उनी र म नजिक भएर बोल्ने फुर्सद पनि छैन, किनभने मेरो अब आफ्नै सबै म आफै व्यवस्थापन पक्षदेखि लिएर सबै म आफै हेर्नुपर्ने, अब मेरो आफन्तजनहरूले पनि सबैले आफैले हरेक कुरा म आफै गर्नुपर्ने भएको भएर जहाँसम्म लाग्छ हामीले एकअर्कालाई बुझेर नै यो निर्णय अन्तिम निर्णय गरेका हौँ। सो ठिकै होला।
अब म थोरै सीताजीसँगै सोधिरहेको थिएँ, अब तपाईँको लागि बालकुमारजीको लागि त यो बधाई आइरह्यो होइन, बालकुमारले यहाँ काट्न पाइँदैन यो कुरा चाहिँ, जस्तो तपाईँले मन पराउनु भएको थियो कि थिएन बालकुमारलाई? बालकुमारले मात्र यो कुरा मन परायो कि तपाईँले नि मन परायो? आँखा उता लाग्न पाइएन, भन्नुहोस् त।
सुरुमा चाहिँ उहाँ नै होला।
सुरुमा के कसरी तपाईँहरूको प्रेम बस्यो, कहाँ थियो त्यो समय, कसरी जोडिएको थियो तपाईँहरू दुई बिचको साइनो?
कसरी बस्यो त्यो?
अब यो चाहिँ तपाईँबाटै बुझ्नु।
कार्यक्रमकै सिलसिलामा हो। सीता श्रेष्ठ भन्ने मैले नाम सुनेको थिएँ, बेला बखतमा इन्टरभ्यूहरूमा अथवा अनलाइनतिर देख्थेँ मैले। अनि म पनि श्रेष्ठ, ऊ पनि श्रेष्ठ, अनि हामी श्रेष्ठहरू लोकदोहोरीमा कम छौँ, कस्ती होलिन् यो केटी, के होलिन्, स्वर पनि राम्रो लाग्यो। अनि मैले सर्च गरेँ, अनि संयोगले एउटा काभ्रेको कार्यक्रममा सँगै भइयो। त्यस पछाडि मैले फलोअर्स के अरे फलो गर्दै गएँ। एक महिनाभित्र म कार्यक्रममा गएको एक महिनाभित्रमा मैले उसलाई आफ्नो बनाइसकेँ। अनि सबै कुरा गर्दै जाँदा बुझ्दै जाँदाखेरि नो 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 भन्दा भन्दै अनि मैले जसरी पनि जे होस् आफ्नो पन्जामा पारेँ।
गाह्रो गाह्रो भयो कि भएन? अलिकति सोझी देखिन्छन् सीताजी भनेर धेरैले भन्नु।
मलाई मन पर्नुको एक मात्रै कारण सोझ हो, सोझी अनि नर्मली गाउँको सिधा सादा घाँस दाउरा गर्ने लेडिजहरू मलाई मनपर्छ। गाउँ परिवेशमा हुर्केकै मान्छे मनपर्ने भएको भएर उनी पेसाले गायिका भए तापनि उनको व्यवहार, उनको फेसन, हरेक कुराहरू बोली सबै गाउँकै लाग्थ्यो। त्यही भएर पनि यिनी चाहिँ गायिकासँगै एउटा समाजले एउटा संस्कारले हुर्केको छोरी मान्छे। मलाई त्यो फेसन रूपभन्दा पनि उनको व्यवहारले नै तानेको।
सीताजी, अब थोरै पारिवारिक कुराहरू आजसम्म आएको छैन, म केही कुराहरू खोतेल्छु, तपाईँले त्यो कुराहरूलाई बाहिर ल्याइदिनु होला, मिल्छ भने, मिल्दैन भने त तपाईँले त्यो कुराहरू बाहिर नल्याउँदा नि फरक पर्दैन, तैपनि केही कुराहरू आओस्। सीताजीको जीवन कस्तो थियो? बालकुमारजीले भने जस्तै सरल त तपाईँ हुनुहुन्छ नै, तर देखावटी सरल हो कि बनावटी सरल हो कि के हो भन्ने कुराहरू पनि दर्शकहरूले बुझुन्। कस्तो थियो पारिवारिक जीवन?
नर्मल। हजुर,
कतिको सपोर्ट हुन्थ्यो परिवारबाट र यो विवाहका लागि सपोर्ट भयो कि भएन?
एकदमै सपोर्ट हुनुहुन्छ,
बढी कोबाट सपोर्ट भयो?
सबैबाट सपोर्ट। हजुर।
के भन्नुभएको थियो जस्तो विवाह भन्दा अगाडि बुबालाई त हामीले विवाहमा देखेनौँ, हामी जन्ती जाँदाखेरि पनि भेटेनौँ, के थियो बुबा नआउनुको कारण?
अनि बिरामी हुनुहुन्छ बुवा, अनि दाईहरू मम्मीहरू हुनुहुन्थ्यो, त्यही भएर नि नआउनु भएको। बुवा चाहिँ बिरामी भएर नआउनु भएको।
त्यो कारण बुबा आउनु भएन। तपाईँको साथीहरूले पनि एकदमै रुचाउनु भयो जस्तो बालकुमारजीलाई चिन्ने होइन, अब त्यहाँ हामी विवाहमा हुँदै गर्दाखेरि पनि गायक गायिकाको विवाह भन्ने तरिकाले बुझ्थे। तपाईँले चाहिँ बालकुमारजीसँगै विवाह गर्दाखेरिको त्यो एउटा आत्मीयताहरू चाहिँ कतिको बुझ्नु भएको छ? भोलि केही होला कि जस्तो मलाई नबुझ्ने हो कि बालकुमारले भन्ने चाहिँ भएको छ कि छैन?
छैन छैन।
आज किन कम बोल्नु भएको छ? अलि धेरै बोल्नुहोस् होइन, कम बोले जस्तो भयो मलाई चाहिँ होइन। हुन त नयाँ जोडी भएको हुनाले पनि हुनसक्छ। जस्तो बालकुमारजीलाई चाहिँ जस्तो अब कतिपय चाहिँ वैवाहिक जीवनमा बाँधिसकेपछि अलि पूर्ण रूपमै बाँधिएको हामीले अनुभूति गरेको हुन्छौँ। हुन त अघि नै बद्री पङ्गेनी दाइले पनि त्यो शुभकामना दिँदै गर्दाखेरि यो नहोस् भनेर तपाईँहरूलाई शुभकामना दिइसक्नु भएको छ। धेरै कलाकारहरूको जोडी चाहिँ टिकेको सर्वविधि नै छन् होइन, धेरै चलेको हामीले अनि अझ भन्नुपर्दाखेरि उहाँहरू मिलेको पनि हामीले सुनेका छौँ। यो कारण पनि गायिका रोज्नु भएको होला जस्तो लाग्छ। र तपाईँले यसलाई टिकाउनका लागि कस्तो खालको भूमिका खेल्नुहुन्छ? सीताजी स्टेजमा चढ्दाखेरि तपाईँले समस्यागत रूपमा नजा भन्नुहुन्छ कि के छ? अलि लामै भयो मेरो प्रश्न, उत्तर चाहिँ।
यसको समग्र उत्तर भनेको एउटै मात्र, हामी दुवैजना एउटै फिल्डको छौँ र हामीले एकअर्कालाई बुझेर नै यो सबै कुरा गरिरहेछौँ भनेदेखि अब हामीले आफ्नो पेसागत रूपमा हाम्रो मर्यादालाई छोड्न पनि हुन्न, भुल्न पनि हुन्न। यस अर्थमा म त उनले म रेगुलर रूपमा बिजी भएको देख्न चाहन्छु स्टेजमा अथवा स्टुडियोमा होइन, मैले पनि त्यही चाहन्छु। यस अर्थमा पनि उसको साङ्गीतिक करियरमा मैले कहीँ बाधा अवसर मैले पनि पुर्याउने छैन र मलाई विश्वास छ उनले पनि पुर्याउने छैनन्। भनेपछि हामी एक सफल साङ्गीतिक जोडीको रूपमा उदाउने प्रयास चाहिँ गर्नेछौँ। तर निकट भविष्यको कुरा अहिले गरेर रमाउनुको अर्थ छैन, हामीले त्यो व्यवहारमा परिणत गर्नुपर्ने कुराहरू हो। र लोकदोहोरी क्षेत्रमा धेरै सफल जोडीहरू पनि छन्। बद्री दाइले भन्नुभयो जस्तै अन्य चलचित्र लगायत विभिन्न विधाका हामी कुरा नगरौँ, तर हाम्रो लोकदोहोरी फिल्डमा धेरै सफल जोडीहरू छन्, चाहे त्यो जातीय होस् अथवा अन्तर्जातीय जस्तोसुकै विवाह भए पनि लोकदोहोरीमा चाहिँ सफल जोडीहरू धेरै उदाहरणहरू छन्। त्यही बाटोमा प्रयास गर्छु।
त्यसमा तपाईँ पनि बन्न चाहनुहुन्छ? के होस् भोलि बिचमा मनमुटाव भयो रे सीताजी र बालकुमारजीको भनेर हामीले चाहिँ बिचमा यही अन्तर्वार्ता पछि त्यसरी जोड्न नपाऊँ, हामी चाहिँ त्यो चाहन्छौँ होइन। यो विवाह हुनुमा चाहिँ जस्तो तपाईँलाई एकदमै शुभकामना दिने धेरै कलाकारहरू आउनुभयो, एकदमै चलेको कलाकार, तपाईँलाई चाहिँ लाग्यो मैले यति प्रख्यात कलाकारहरू पनि आफ्नो चाहिँ सारथी बनाउन पाइछु भन्ने लाग्यो?
एक हिसाबले खुसी पनि लाग्यो यो सबै कुराहरू। हुन त मेरो धेरै साथीहरूको, धेरै आफन्तहरूको होस्टेमा हैसियत साथ सहयोग त छ नै होइन, तर पनि मेरो निमन्त्रणालाई जतिलाई मैले निमन्त्रणा गरेँ उहाँहरू सबैले सरसर स्वीकार गरेर आएर रमाएर नाचगान गरेर शुभकामनाका शब्दहरू दिएर अनुजदेखि अग्रजसम्म अनि चर्चितदेखि भर्खरै चाहिँ सङ्घर्ष गर्दै गरेका सबै कलाकारहरू आउनुभयो। त्यसमा चाहिँ खुसी नै लाग्यो, किन जस मैले मेरो निमन्त्रणालाई स्वीकार त दिनुभयो सबैले, ठुलो सानो भन्ने उनै रहेन, हामी समग्र कलाकार हौँ भन्ने लाग्यो।
यति बेला को चाहिँ आइदिए हुन्थ्यो जस्तो यो व्यक्ति चाहिँ यो समय मिस भएको कोही
अब मैले व्यक्तिगत रूपमा कसैलाई पनि संस्थागत रूपमा धेरैलाई अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई, उपत्यका समन्वय समिति होइन, मेरो आफ्नै जिल्ला ओखलढुङ्गा लगायत धेरै सङ्घ संस्थालाई मैले संस्थागत निमन्त्रणा कार्ड पठाएको थिएँ। मेरो एकदमै मनले खाएका साथीहरूलाई मैले फोन मार्फत नि भनेको थिएँ, मेसेन्जर मार्फत भनेको थिएँ, ग्रुप मेसेजहरूमा भनेको थिएँ, गाउँतिर पनि होइन, अब यताउति सबैतिर विशिष्ट राजनीतिज्ञ नेतादेखि लिएर माननीयज्यूहरू सबै आउनुभयो होइन। त्यो अर्थमा सम्भव भएसम्म अब म आफैले सबै गर्नुपर्ने, म एक्लैले होइन, यो बिरानो सहर हो नि त होइन, त्यही भएर चाहिँ अब सबै मैले आफूले गर्नु पर्दाखेरि पनि एउटा म्यासेजकै भरमा, मेसेन्जरकै भरमा पनि सबैजना मैले जतिलाई बोलाएँ उहाँहरू मध्ये केही पर्सेन्ट आफ्नो व्यस्तता ल्याउनु भएन, होइन भने सबैजना आउनुभयो।
होइन? मैले भन्न खोजेँ एउटा व्यक्ति चाहिँ मैले अझै घुसाउन खोजिरहेको छु, तैपनि अझै जोडिएको छैन, टाढा भएर पनि उहाँ चाहिँ आइदिए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ?
अमेरिकामा हुनुहुन्छ राजन छेत्री सर, उहाँले चाहिँ मलाई धेरै सपोर्ट साथ पनि गर्नुभएको छ, चाहे त्यो एल्बममा हुन्, चाहे मैले हरेक काम कार्य गर्दाखेरिमा मलाई लाग्थ्यो उहाँसँगै भइदियो भए अझ हुन्थ्यो। एउटा मैले चाहिँ उहाँलाई साथीको रूपमा भन्दा एउटा फ्यामिलीको रूपमा लिन्छु। हरेक कुरामा मैले जेसुकै गर्दा पनि सर यस्तो गर्दैछु है भन्दाखेरि उहाँले साथ सपोर्ट दिनुहुन्छ होइन। अहिले पनि अब अमेरिकामा हुनुहुन्छ, तर आउन पाए अथवा सँगै हुनु पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको छ। त्यसै गरी मैले खासै यसरी यो तामझामको साथ बिहे गर्ने तयारीमा म थिइनँ, सुटुकै गर्ने भन्ने थिएँ। मेरो अत्यन्तै आदरणीय राजु बिरे लामा दाइले चाहिँ होइन, तँ जतिको मान्छेले दुई चारजना मान्छे बोलाएर खुवाउन सक्नस् भने के हुन्छ र, हामी बरु साथ सपोर्ट गर्छौँ भन्ने उहाँको बलले पनि यो सबै सम्भव भएको आजको कार्यक्रम गतिविधिहरू हिजो र आज दुई दिन भनौँ न, राजु दाई, राजन सर, मेरो आफ्नै घर परिवार सबैप्रति म आभारी छु।
ओके, अब सीताजीलाई चाहिँ के छ त्यस्तो जोडिरहँदाखेरि कोही व्यक्तिहरू छुटेको जस्तो महसुस भएको छ तपाईँको?
त्यही हो, धेरै मिस गरिरहेको छु। भइदिए एकदमै खुसी हुन्थ्यो जस्तो भइरहेछ होइन। आदरणीय दाई नवराज पन्त दाई, त्यसै गरी अशोक सुवेदी दाई, राजन छेत्री सर, उहाँहरू तिनजना चाहिँ धेरै मिस गरेको छु।
अब हामी एउटा एउटा गीत सुन्छौँ, त्योभन्दा अगाडि एउटा दर्शकहरूलाई स्मरण गराउँछु। सम्भवतः काभ्रेमै उहाँहरूको भेट भएको थियो भनिसकेपछि यो भेट पनि मैले गराएको थिएँ उहाँहरूलाई। सीताजीसँग म एकदमै सायद उहाँको पहिलो अन्तर्वार्ता मैले नै लिएको थिएँ। बालकुमार श्रेष्ठ त मलाई फेरि पनि अझै स्मरण गराउँछु, म यो इन्डस्ट्रीमा प्रवेश गर्ने त्यो वातावरण र म जुन स्थानमा छु त्यो स्थानमा पुर्याउने सबैभन्दा ठुलो भूमिका बालकुमार श्रेष्ठकै रह्यो र त्यसकारण पनि म आज यो ठाउँमा छु। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराइहालेँ र उहाँको विवाहमा त सायद सबैभन्दा बढी खटेको मै छु होला।
सबैभन्दा खटेको त म आफै छु हिजोदेखि आजसम्म, किनभने हिजो बिहान बेहुली ल्याइसके पछाडि पनि रातमा निद छैन, अब यो बिहान यो साँझ बाँझो सबै क्या अब आफैले गर्नुपर्ने।
बेहुला होइन आज
म बेहुला त यहाँ बसुन्जेल मात्रै हो होइन, मैले नगरे कसले गर्छ त नि, अब म आफै सबै जिम्मेवारी कार्यभार।
पाहुना बोलाउन मलाई खटाउनु भयो, एकदमै अप्ठ्यारो रहेछ।
त्यो तपाईँ त लमी हुनुभयो,
ओके, एउटा एउटा गीत सुन्नु पर्यो तपाईँहरूबाट होइन? तपाईँको पनि चलेको गीत, सीताजीको पनि चलेको गीत, तपाईँको पछिल्लो समय
म नचलेको गीत सुनाउँछु एउटा, चलेको भन्दा पनि मैले धेरै दुःखको वियोगान्त गीत, पारिवारिक, सामाजिक, चाडबाड विशेष गीतहरू गाएको छु। मैले मिलनको गीत एउटा मात्रै गाएको थिएँ होइन, त्यो पनि नचलेको गीत हो, तर हामीसँग अहिले चाहिँ मिल्दो रहेछ त्यो गीत चाहिँ। त्यो गीत एक टुक्का सम्झे, मेलोडी बिर्सेँ कि तैपनि म प्रयास गर्छु। तिमी मेरो जिन्दगी हौ सानो, ढुक ढुक गर्ने मुटुमा छौ सानो, तिमी मेरो मुटुको धड्कन बनेकी छौ, मलाई पुरा विश्वास छ तिमी प्रति सानो, जुनी जुनी सँगै सँगै जिउने भनेकी छौ। यो गीत चाहिँ उर्मिला भुजेल बहिनी सिन्धुली तारा हुनुहुन्थ्यो त्यो बेला, उहाँ र मैले गाएको। मैले मिलनको गीत कम गाउँछु, त्यो मध्येको मलाई मन परेको गीत आज आएर मिल्यो।
अब सिलौटो गीत पनि गाइदिनुहोस्, तपाईँको पहिचान हो यो
शिव हमाल दाईको लय शब्द, हाम्रो राजवीर लामा दाईको प्रस्तुति हो यो। आज शिव हमाल दाई पनि भर्खरै आएर निकै रमाइलो गरेर जानुभयो। यो गीत विष्णु माझी र मैले गाएको, पछि फुलमती पछाडिको मेरो दर्शक श्रोताले रुचाइदिनु भएको गीत सिलौटो। मायाको तिर्सनाले दिल बसेन घरै, जाति बिति माया लाउने किन हो र बरै, चाँदी काट्या मोहरै, सिलौटोमा लसुन लस लस लोहरै, एकोहोरो हुँदैन लगाइदेऊ दोहोरै, माया लगाइदेऊ दोहोरै, साइहो लगाइदेऊ दोहोरै। Thank you.
दोहोरै होला नि मायामा।
दोहोरै होला।
अब सीताजीको पनि गीत सुन्छु। तपाईँको त पशुपति शर्मासँग गाउनुभएको गीत निकै चर्चित भयो, यसपालिको बैमानीले ढाँटे थोरै गाए
दाइलाई एकदमै सम्झेको छु, सायद दाइ व्यस्तता कारणले उपस्थित हुन सक्नु भएन होला।
आउँछु पनि भन्नुभएको थियो उहाँले।
सुनै सुन दिम्ला भन्थ्यो दिम्ला भन्थ्यो हिरा, आखिरीमा कलेजी पार्यौ चिरा चिरा, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेले ढाट्यो बैमानीले, बैमानीले ढाट्यो, बैमानीले ढाट्यो मलाई, बैमानीले ढाट्यो, बैमानीले ढाट्यो।
ओके, तपाईँहरूको यो वैवाहिक जीवन अझै सुन्दर होस्, सफल रहोस्, शुभकामना छ। अन्तिममा लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब सबैलाई भन्ने यही त हो, एउटा जिन्दगी 3 दिनको, आज दोस्रो दिनको सुरुवात गरियो। अब तेस्रो दिन भनेको मृत्यु हो, पहिलो जन्म दोस्रो विवाह रहेछ। प्रकृतिको नियम, सामाजिक नियम, पारिवारिक नियम रहेछ यो। त्यसैले पुरा गर्दै अब यो दोस्रो दिनमा हामी छौँ। मलाई फेसबुक मार्फत, म्यासेज मार्फत, फोन मार्फत वैवाहिक जीवनको शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लालीगुराँस.कमलाई त धेरैले माया गर्नुभएको छ, छोटो समयमा धेरै सब्सक्राइबरहरू हुनुहुन्छ, अझै बढ्नेछ, बढाउनु हुनेछ भन्ने आशा गरेको छु।
तपाईँको विवाहबाट बढ्नु।
सो सबै नेपाली लोकदोहोरीलाई माया गर्नुहुने, हामी दुईजनालाई, अब मलाई मात्रै होइन, हामी दुईजनालाई माया गर्ने सबैप्रति धन्यवाद छ। Thank you so much.
सीताजीको केही छ
त्यही हो।
फोटोकपी?
हजुर।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद छ। र फेरि पनि तपाईँहरूको जीवनले एउटा नयाँ मोड लियोस्, सङ्गीत क्षेत्रमा पनि यस्तो जोडी फेरि उदाए र यस्तो जोडीले केही गर्दैछ भन्ने परिस्थिति बनोस्, शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद।
ओखलढुङ्गामा जन्मिनुभएका बालकुमार श्रेष्ठ र चितवनमा जन्मिनुभएकी सीता श्रेष्ठका बिचमा भएको वैवाहिक सम्बन्ध, त्यस पछाडिको यो प्रीतिभोज, विशेष गरी आज आयोजना गरिएको विशेष कार्यक्रममा यहाँहरूको यो वैवाहिक जीवन पछाडिको यो जोडीलाई सयौँ वर्षसहित अझ लामो आयु, त्यसपछि जिन्दगीभरिमा यस्तो नमुना जोडी जो नेपाली कलाकार क्षेत्रमा पनि उदयमान हुनुहुन्छ। बालकुमार श्रेष्ठ भाइ पाण्डव सुनुवार जन्मिएको घरभन्दा अलिकति तलतिर मात्र जन्मिएको एउटा अहिले सशक्त युवा हो। अस्ति भर्खरै मसँग ओखलढुङ्गा यात्रामा हुनुहुन्थ्यो र मलाई के लागेको छ भने बालकुमार भाइ युवा पुस्तामा असाध्यै सशक्त कलाकार हुनुहुन्छ र जिज्ञासु, एकदम श्रमशील र अत्यन्तै पर्फेक्ट क्षमताशील हुनुहुन्छ। यो भाइको विवाह कहाँ होला भन्ने सोचेको थिएँ मैले। अस्ति भर्खरै मात्र हामी नवलपरासीको कार्यक्रममा गएको थियौँ। सीता बहिनीले त्यहाँ यति मिठो गीत गाउनुभयो कि यस्तो बहिनीको त विवाह भइसक्यो होला, यति तगडा मान्छे त कहाँ बाँकी हुनु होला र भनेको। जस बालकुमार भाइको कर्ममा लेखिया रहेछ, भाग्यमा। र मलाई लाग्छ यो असाध्यै राम्रो पर्फेक्ट जोडीको यो मिलन भएको छ। मलाई आफ्नै जोडीको जस्तो सम्झना आएको छ। उता प्रतिमाजी पनि खेती किसानीमा कडा, म पनि त्यस्तै गाई भैँसी हेर्ने। आजभन्दा 29 वर्ष पहिला मेरो बिहा भएको थियो प्रतिमाजीसँग यस्तै। आज यहाँ बालकुमार भाइ मलाई कमल सरगम भाइले अस्तिबाट भनिराख्नु भएको थियो, तपाईँको चिठी आएको छ दाइ, तपाईँले पनि फोन गर्नुभएको थियो बालकुमार भाइले, दाइ म चितवन जनता जान लागि आउनु होला भन्नुभएको थियो। मेरो हिजो रामेछाप कार्यक्रम थियो र आज दिनभरि यो विश्वव्यापी चलेको यो कोरोनाको बारेमा प्रचार प्रसार जनतामा सही सत्य तथ्य जानकारी राज्यबाट दिलाउनु थियो। आज मैले नेपाल सरकारका स्वास्थ्य राज्य मन्त्री नवराज राउत र टेकु अस्पतालका यो सरुवा रोग विशेषज्ञ एवं प्रवक्ता डाक्टर साहब वास्तोला डाक्टर साहबसँग बसेर दिनभरि अन्तर्क्रियासहित कार्यक्रम भयो। धेरै बिरामीहरूका मुद्दा उठे। छिट्टै हमला भन्दा भन्दै झिमिक्कै साँझ पर्यो। सबै टिमलाई जाम्ला भनेको दिनभरि नास्ता खाना पनि नपाएका अनि कता कता तितर बितर भए। म व्यवस्थापक प्रतिमा कणेल, कृष्णबहादुर गन्धर्व दाजु, कृष्ण बजगाई बहिनी आएका छौँ। हामी सबै टिमको तर्फबाट तपाईँलाई एकदमै शुभकामना छ। वास्तवमा ओखलढुङ्गा त्यस्तो जिल्ला हो, व्याकुल माइलाले पछिल्लो समयमा जन्मेर पनि राष्ट्रिय गान रच्नुभयो। पहिला यो कवि सिद्धिचरण श्रेष्ठदेखि अनगिन्ती स्रष्टाको जन्मथलो हो। तपाईँहरूको त एउटै टोलतिर नवीन ढुङ्गेल जस्ता धेरै कलाकारहरू, अनि पाण्डव सुनुवारको त बगेको पानी तपाईँको बारीमा पुग्दो रहेछ, अस्ति हेरेको थिएँ मैले। त्यो भएर बालकुमार भाइ तपाईँलाई म साङ्गीतिक रूपमा पनि तपाईँको पक्का जोडी, विवाह गरेपछि खलबलिन्छ धेरैको जोडीहरू मैले देखाएको छु, यति परिपक्व जोडी होस्, उदय सोतान र मनिला सोताङको जस्तो होस्, त्यसै गरी शिलाबहादुर मोक्तान र कुन्ती मोक्तानको जस्तो होस्, असाध्यै राम्रो होस्। यहाँभन्दा मैले धेरै अब कति भनौँ होइन, यो एक आपसमा लगाइरहोस् मोहनी, दुईटा जोडीको लगाइदिएँ बोहनी होइन। धेरै धेरै धन्यवाद छ बालकुमार भाइ। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनले अगाडि बढेको छ। आज देशमा धेरै मौलिकताको यो छलाङै मरेको छ। हिजोका दिनमा मैले एक्लै क्यामेराम्यान र बाजागाजा बोकेर हिँड्दा कति गाह्रो भयो होला। बिचमा कैयौँ साथीहरू चलेको बहानामा छोडिदिनु भयो, तैपनि मैले कार्यक्रम यहाँसम्म आएछ। र मलाई लाग्छ बालकुमार भाइको विवाहको शुभकामना छ। पर्सि इन्द्रेणीमा आउनुहोला, कथा व्यथा सबै तपाईँहरूको त नराम्रो कथा कतै छैन, राम्रै राम्रो छ। मिठो मिठो गीत बनाउनेको नराम्रो हुँदैन। र बालचन्द्र बराल भाइले दिनभरि गीत गाइसक्नु भयो होला। यहाँ जति पनि यहाँ कलाकार आउनुभयो होला ती आफन्तजन सबैलाई धेरै धन्यवाद। म अलि माफी माग्छु ढिला आएको हुँदा। म यति भन्दै तपाईँहरूको फलस फुलस बुवा आमालाई, सीता बहिनी ओखलढुङ्गातिर त आफ्नो बाबुआमालाई भन्दा पनि सासु ससुरालाई बढी माया गर्ने चलन छ, तपाईँले सुन्नुभएकै होला होइन। त्यहाँ गएर एकदम जति गीत गाए पनि जति पढे पनि बुहारी बुहारी नै हो। घरको श्री स्वभाव संस्कार, अझ तपाईँ त पूर्वको सिक्ने पश्चिमको लहर हुल्दिने, यस्तो जोडी होस् कि बिहा गरोस् त बालकुमार श्रेष्ठले जस्तो बुढी ल्याओस् भन्ने त्यस्तो पारिदिनु होला गाउँतिर। त्यही छ मेरो शुभकामना। तपाईँ पश्चिम हाम्रोतिरको चेली हो, पूर्व जानुभएको छ, एकदम तपाईँलाई मेरो शुभकामना छ। बालकुमारहरूको भाइको गाउँमा त छोरीलाई भन्दा बुहारीलाई बढी माया गर्नुहुन्छ, मैले त्यहाँ बुझेर आएको छु। त्यो माया तपाईँले सर्लगै पाउनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। यही भन्दै आज विवाह भएको यो प्रीतिभोजमा जति जति आएर यहाँ सहभागी हुनुभयो, भएका जतिलाई मेरो हृदयदेखि नमन छ। नभएकालाई पनि बालकुमार भाइ र सीताजीको जोडीको त्यत्तिकै सङ्गीतलाई मन पराइदिनु होला, जीवनलाई शुभकामना दिनुहोला भन्दै अब म पनि भोक लागिसक्यो। दिनभरि तपाईँले धेरै खानाका परिकार बनाएर राखिसक्नु भएको छ। कृष्ण गन्धर्व दाई त एकदम अघिबाट के खाम के खाम भइराख्नु भएको छ होइन? होइन, त्यसकारण हाम्रो चलन फेरि बुढाबुढीलाई खुवाउने हो, भर्खरकालाई नहराउने हो। हस् त, धेरै धन्यवाद छ कमल सरगम लालीगुराँस.com भाइ, तपाईँ जहाँ पनि खिच्न आइपुग्नुहुन्छ, जे होस् अहिले मेरो काम तपाईँले गरिराख्नु भएको छ, धन्यवाद छ, धेरै धन्यवाद छ।
हाम्रो बालकुमार र सीताको जोडी यो नेपाली लोक दोहोरी गीत सङ्गीतको क्षेत्रमा अर्को एउटा जोडी थपिएको छ र अहिलेसम्म दोहोरी गीत सङ्गीतमा जतिवटा जोडी छ ती सबै जोडीहरू सफल छ, खुसी पनि छ, सुखी पनि छ र दाम्पत्य जीवन अत्यन्तै सफलताका पुरुषार्थ चाहिँ अगाडि बढाइराख्नु भएको छ जति पनि लोकसङ्गीतका चाहिँ जोडीहरूले। र बालकुमार र सीताको जोडी पनि त्यस्तै गरी अझै त्योभन्दा राम्रो जोडीको रूपमा अगाडि बढोस् र म आग्रह गर्न चाहन्छु, बिहे भइसके पछाडि यो विवाहित भएकै कारणले गर्दाखेरि सीताको साङ्गीतिक जीवनमा अप्ठ्यारो पनि नपरोस्, बालकुमारको साङ्गीतिक जीवनमा अप्ठ्यारो पनि नपरोस्। तपाईँहरू दुवैजनाले एकअर्कालाई बुझ्नुभएको छ, सङ्गीत क्षेत्र बुझ्नुभएको छ, त्यसो भए हुनाले एकदमै राम्रो जोडीको रूपमा चाहिँ हामीले सधैँभरि देख्न पाइयोस्। यहाँलाई धेरै धेरै सफलताको शुभकामना र सँगसँगै यो साङ्गीतिक सफलताको पनि शुभकामना। अब जोडीको छिट्टै चाहिँ गीत पनि सुन्न पाइयोस्। यहाँहरू दुवैलाई धेरै धेरै शुभकामना छ। Thank you.
अब भाइ बुहारीलाई टिका लाउने हो, एकछिन आऊ, तिमी पनि आऊ, समात, यसरी नमात। ओहो, यहाँ त यत्रो छ त, चलन चलनका बात हो त। हो बाबु भाइ, यति राम्री बुहारी पाएको भाइलाई पनि यो जसकै
मलाई भन्दा नि हजुरलाई बधाई ल।
ल बालकुमार पहिला बेहुलोलाई धन्यवाद मेरो भाइ, एकदम।
Welcome हजुर, welcome एकदम।
ल बाबु त्यहाँ बस, म टिका लाउँछु। स्वागत छ भाइ। यहाँ बस,
नबजाउ नबजाउ नबजाउ।
टिका लगाउनु ल है। ए यो त यति राम्रो जोडी कसरी फेला पऱ्यो भनिरहेको छु मैले है। उही सीता पो होइन त, आमा नानी, म त को को भनेको त हाम्रो सीता नानी, the very good नानी। मसँग गीत गायो नि त सीताले पहिला।
कमल हजुर, माइक रेडी गर्नुहोस् त।
ल बाबु के
दाइ शुभकामना हानिदिनु पर्यो भने। दाइ आइसकेपछि तपाईँहरूको पनि ध्यान यतातिर फर्किन्छ। धेरैले कुरिराख्नु भएको थियो कृष्ण दाई, आज अलिकति व्यस्तताको समयमा पनि दाई यहाँ आइदिनु भएको छ। अब हामी एकैछिन कृष्ण दाईको शुभकामनाहरू पनि लिन्छौँ। सीता बालकुमारको जोडीलाई उहाँहरूको शुभकामना रहनेछ र यति बेला दाईलाई हार्दिक स्वागत गर्छौँ।
दुई शब्द जाने हो कि कमल?
हार्दिक स्वागत छ। लोकगायक यति बेला बालकुमार श्रेष्ठ र सीता श्रेष्ठको वैवाहिक जीवनको शुभकामना दाईको तर्फबाट यति बेला हामी लिँदैछौँ।
अब टक्क बुढाबुढीहरू अब त सीतासँग हामीले गीत गाउन नपाइने भयो नि त, होइन?
बुढाबुढीले गाउँछन् हो पाएको त अनि अब हाम्रो राजनजीले अब मलाई गाउनु दिनु नि अब।
ए हो।
ल जे होस् अब त हाम्रो माइती घर तिन त आउँछ नि त बहिनी होइन?
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।